Hello, namaste. Hope you guys are having a wonderful day today. If you're new to my channel, I'm Aisha Gurung. अनि आज चाहिँ म र मेरो बहिनी एल्सा गुरुङ, जसले चाहिँ मलाई क्यामेरा समातेर सपोर्ट गरिदिइराख्नु भएको छ, हामी चाहिँ for the first time camping जान लागेको। अनि यो प्लेस चाहिँ पहिला हामी यो पहिला होइन, अस्ति भर्खर त्यो लिम्बू गीतको म्युजिक भिडियो सुटको लागि आउँदाखेरि चाहिँ मलाई मन परेको थियो। अनि त्यही भएर चाहिँ एल्सालाई जाऊँ न तर म भनेर, म अहिलेसम्म क्याम्पिङ गएको छैन कि, मलाई एकदम जान मन लाग्छ, क्याम्पिङ हाइकिङहरू एकदम मनपर्छ, तर जान पाएको थिएन। सो 5:30 भयो, 2 बजेको प्लानिङ हो, 5:30 भयो। सो ढिलो नगरिकन अब हामीले कति 45 मिनट्स जस्तो हिँड्नुपर्छ। Let's get started. गाह्रो छ सोचिन, गाह्रो छ। यहाँ मेरो ब्याग बोक्दिनँ नि त, मैले यस्तो ब्याग प्याकहरू खासै लिँदैन नि त। अहिले चाहिँ I'm missing it. दामी छ, जाडो हुन्छ भनेर मेरो नाइट वेयर लगाएर आइदिएको। वे दामी देखेको, ओ my God, है कति धेरै रहेछ टेन्टहरू। म त हामी एक्लै हुन्छ होला भनेर सोचेको थिएँ। ए कति धेरै छ, ढुक्क कान्छी ढुक्क, दामी। ऊ त्यो के एल्सा, ऊ त्यो रिहाब हो रे के? ओए अँ हो र। त्यो सबै एरिया के त्यहाँ तलपट्टि बोर्डमा अब गेटमा लेखेको छ, त्यहाँबाट उता जान नपाउने क्या। लाइफमा फर्स्ट टाइम क्याम्पिङ आएको, यहाँ टेन्ट नै कसरी बनाउने हो भन्ने कुरा पो अलि थाहा नहोला जस्तो लाग्यो। हुन त यहाँ इन्स्ट्रक्सनहरू रहेछ। I can do it, Aisha can do it. ए अब मेरो बल नभएको देखेर म छक्कै परिरहेको छु। म यस्तरी ए कता हो कता, ए भगवान्। हामीले चाहिँ यो स्पट चुज गरेको किन भन्दाखेरि मलाई यो वेभको के छ्याङ छ्याङ आउने आवाज हुन्छ नि, त्यसको नजिक, अब अझै मलाई त वहीँ गएर नजिक बस्न मन लाग्थ्यो, तर this guys are scared. Perfect. हामीले त के सोचेको थाहा छ, योलाई त तल छाता जस्तो हुँदो रहेछ नि त, यस्तो उतानो पो पारेको के। ओएमजी ल है, ए अहिले त आफूले हालेको सामानहरू देखेर आफै छक्क परिरहेको छ। म त हिजोबाट अलिकति I'm not feeling well guys, dysentery लागिरहेको छ। अनि यहाँ बिचमा आइरहेको छ, टोइलेट उता छ। अब हामी आगो बाल्नको लागि दाउरा लिन ऊ त्यता जङ्गलतिर जानुपर्छ। पानी यहाँबाट कति मिनट भन्नुभएको थियो, म चाहिँ गएन, जानुपर्ने रहेछ, अलिक टाढा छ अरे, त्यही भएर हामीले 3 बोतल पानी मात्रै लिएको। Let's see,
अब सामान भित्र हाल्नुपर्छ।
यो सबै अहिले यहाँ राखमेल्छ। वो हाम्रो सेलरोटी वो यहाँ राखौँ। अनि राखेपछि अनि यहाँ म्याट चाहिँ यहाँभित्र परेछ क्या, काँचा काँचा त्यो
ससेज के को ससेज बनाउँथ्यो
यो त्यो अब तैँले खाइदिए हुन्छ होला ससेज।
नभन्नु, के हो यो चाहिँ फिसबल?
मा एउटा त तिम्रो ठिक्कै नबुझ्ला जस्तो कि हाल्छ क्या, मम्मीले त बुझ्छ नि त।
के हो भात हो यो?
अँ त्यहाँ मैले के के हालेछु, तिम्रो लागि सरप्राइज हो क्या आजको।
बल्ल भात खान पाउने भयो नेपालबाट आएर।
म्याट पायो बल्ल।
त्यो के के हो अहिले खोलेर देखाउँछौ तपाईँहरूलाई। यो हो।
यो हो क्या त्यो दच्याएर अनि बल्ल अनि सामान म त एकछिन सुत्छु। अब एल्साले ल्याउँछ जङ्गलबाट दाउरा।
ल अब यो चाहिँ भित्र दच्याउनु पर्छ अरे, कसरी हो? ल दच्याउनु त।
हामीले चाहिँ यतापट्टि पकाएको खानेकुरा, यतापट्टि नपकाएको खानेकुरा राखेर चाहिँ अलिकति अर्गनाइज के एउटा पर्फेक्ट बन्न खोजेको। ठ्यारान, एल्सा तिम्रो लागि, मेरो लागि।
यो चाहिँ कफी।
मलाई फेरि कफी खायो नि तातो बनाउनु, कपै तातो बनाउनु पर्छ क्या, भेरी ब्याड ह्याबिट। अनि
यो तावा चाहिँ के गर्ने खास गरी नअहिले?
यसमा पानी तताएर चिया त कफीहरू बनाउनु परेन?
यतिकै राखौँ है
अँ हुन्छ।
तावा अरे।
अनि चिम्टा मैले नकिनेको कि, चिम्टा पनि घरमै छ, अस्ति नै बार्बिक्यू जाँदाखेरि राखेको, किन पैसा वेस्ट गर्ने। हाम्रो एल्साले अगेना बनाउँदैछिन्, म पर्फेक्ट छु भनेछिन्। अब एकछिनमा दाउरा खोज्न जानुपर्छ। खतरै खोलिदियो, उबी कसरी खोलिदिएको हातले।
ट्राई गर्दैछु के अरे, हेरौँ अलिकति यहाँ गएर गरिदियो भने हुन्छ कि भनेर हो।
जस हाम्रो ताप्के चाहिँ सानो छ नि त, अनि यहाँ माथि नेट राखेर अनि उयो गर्ने। यो हाम्रो टेन्ट हो। अब अगेना चाहिँ एल्साले बनायो। अब दाउरा खोज्न हामी जान्छौँ ऊ त्यो जङ्गलमा, ऊ त्यो सब छ नि, अब कहाँ पाउँछ थाहा छैन। अस्तिको पालि त नजिकै पाएको थियो, त्यहाँ जाँदैछौ। Let's go, अब त्यहीँ गएर भेटौँला। अब कहाँ पाउँछ थाहा छैन। एल्सा यस्तै यस्तै बाटोहरू हुन्छ नि, यस्तो भुइँ हेर्दै हिँड्ने हो, अनि जहाँ भेट्छ त्यही टिप्ने हो क्या। जति त्यो फुटेकोहरू यस्तोहरू पाउँछ नि त्यसलाई नै झ्याप झ्याप टिपिदिने हो क्या। ए एल्साले त त्यत्रो भेटेछ। ओ त्यो सुकेको सबै,
खै सुकेको कि नसुकेको अलिअलि त बोल्दैन।
मैले त यति मात्रै भेटेँ।
कोही त सुक्यो। यहाँ राख यहाँ राख यहाँ राख।
ए भगवान्, यस्तो गाह्रो हुन्छ नि थाहा भएको भए त भाइ। ल है हङकङ आएर दाउरा टिपौँ
बुढियामा, ओ बुढियामा आउनु पर्यो यहाँ दाउरा खोज्न।
हो त।
यहाँ नातिनीलाई गाह्रो पर्यो।
अँ यी यस्तो जङ्गल छ।
आँसी नि ल्याउनु पर्दो रहेछ कि।
ए तैँले त्यसरी थुतेको हो
यस्तो त कहाँ हो नि, म त भुइँको गरेको। आँसी के आँसी
है? मलाई त के त, मैले त यो रुखको भाँचिदिउँ भन्ने सोचेको है।
ऊ त्यो उसमा मिल्छ
मिल्छ होला नि, बलले त हुन्थ्यो। ओए आँखामा पर्ला एल्सा। मेरो बहिनी फेरि खतरा, चस्मा लगाएर गर्न।
ल त एकचोटि।
ओए उबी के हो यो त? यहाँ अहिले त तँलाई त बत्ती फुको जस्तै दिएछ। उबी यो त खतरा रहेछ मान्छे त। काँचो हो कि सुकेको यो?
खै काँचो है के लैजाऊँ के अरे, धुवाँ भने नि आयो भने हुन्छ क्या।
ए गोरु रहेछ, मैले सातो गएको भाइ।
कि यहाँ अर्को नि छ, त्यो दिएर भएको रहेछ यहाँ। त्यो
ए झन् दाउरा खोज्दै आएको त यहाँ त टिनै टिन कता पो आइपुग्यो हामी त।
फ्ल्यास लाइट बाल्दा हेर त, यस्तो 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 तरिकाले खोज्न परेछ। खै सबै यहाँ त केही पनि छैन नि, भोकै होला जस्तो लाग्यो।
दामी स्पट भेट्यो एल्साले।
भाँचिँदै भाँचिनु थाहा
म चाहिँ कलेक्ट गर्नेमा, एल्सा चाहिँ पुरा भाँच्नेमा। बलाबल भेटेँ जङ्गलको बिचमा, कहाँ हो कहाँ हो।
काट्नुको त यो पनि हुन्छ त है, त्यो कति लामो छ नि हेर्नु,
उए खतरा हो क्या मेरो बहिनी दामी। आमामा
खतरा हुनु पर्दैन त। यी यहाँ
अँ हो त, जम्मा गर्छ अहिले दिन्छु म। यहाँ मलाई सबैले हेऱ्यो क्या, यत्रो दाउराको भारी बोकेर बलाबल पायो यो सबै। एल्साको मेहनत हो, मैले चाहिँ बोकेर ल्याएको मात्रै। ए भगवान्, लौ त ले।
म चाहिँ बाँस बोकेछु
औ थाक्यो, गाह्रो छ गाह्रो। ग्यास ल्याउनु पर्ने रहेछ। ठिक छ ठिक छ, घरको ठिकै छ।
घरको ग्यास।
यसरी वुडन चिज खान पाइन्छ आज हामीले, वुडन फायर।
ल ल अब हामी आगो बाल्छौँ।
हाम्रो टेन्ट कति माया लाग्दो देखेछ कि सबैले लाइट लिएर राखेछ, हाम्रो चाहिँ लाइट पनि छैन। फर्स्ट टाइम त आएको, के बन्दोबस्त गर्नुपर्छ भन्ने कुरा पनि थाहा नपाएको क्या, त्यही भएको अलिकति त्यो पिलिपिली लाइटहरू ल्याएको त एटलिस्ट टाढाबाट मेरो टेन्ट त्यहाँ रहेछ भनेर त हिँड्छ नि, केही छैन।
यो बोल्छै गर्दैन हो, यो भेट्न पऱ्यो कि फेरि त्यसले।
एल्साले ट्राई गर्दैछिन्, आफ्नो आइडिया लाउँदैछिन् मट्टीतेल बिना कसरी बाल्ने भनेर।
खै एकचोटि लाइट दिनु। त्यो दाउरा सबै निकालेर माथि झ्याप।
हामीलाई दाउरा बाल्ने टाइम लाग्यो। Elsa is trying her best.
बोल्न त बोल्दो रहेछ हौ।
ओए दामी बोल्यो त एल्सा।
है साह्रै गिजायो कि अहिले म।
A few moments later.
बलाबल एल्साले एउटा प्लास्टिकले चाहिँ आगो बाल्यो, त्यहाँ चाहिँ अब कफी बनाउने रेडी गरेछ, यहाँ बस्नुपर्छ।
एउटा प्लास्टिकले बराबर बल्यो नि।
उताबाट मान्छेहरू हेर्न आएको रहेछ है।
ए त्यस्तै बिचराहरू कहिले जिन्दगीमा आगो नबालेको होला के रे, हेरेछ हामी त यहाँको त हिरो भए।
यहाँको माहौल चाहिँ यस्तो छ मजासँग। यतापट्टि यता कुनामा एउटा टेन्ट छ अनि यता कता छ।
बस्ने ठाउँ म यहाँ दाउरामाथि बसेछु।
अब हामी खाना पकाउँछौँ। झन् भाँडै ल्याउन बिर्सेछ भाइ, खाना खाने भाँडा। अब ऊ त्यता त्यो पकाइरहेको भाँडा न।
ए भात पनि खानुपर्छ नि साँच्चै, म त बिर्सिरहेको कि त्यो मासु मात्रै भनेर चाहिँ। अब यही कप कपमा खाने भन्ने कुरा भइरहेछ हाम्रो।
त्यस
म त हाँस लाग्यो भयो है अब।
ए भगवान्।
आमामामा,
ओइ कस्तो मिठो बास्ना आएको भाइ त्यो उसको क्या आगोको।
अब घोल्ने चाहिँ केले घोल्ने त?
ए त्यो घोल्ने म बनाउँछु।
पख घोल्ने कुरा त यही हो नि त। अस्ति नै हामीले यसरी कहिले सिकाएको होइन यसले घोल्नलाई।
कस्तो यो कहिले नआउनु भएर के बन्दोबस्त गर्नुपर्छ भन्ने पनि थाहा नभएको।
यतिको त झन् जिन्दगीमा आइरहेको छु। ढाड त दिँदो रहेछ यो।
वा अहिले त भैँसीको दुध खान ला जस्तो फिल भयो। ल है, आगोमा पकाएको धेरै वर्षमा खान पाइयो, धन्यवाद एल्सा।
ड्याडीको स्टाइलमा भरिहाल्थ्यौँ,
मलाई भोलिहाल्ने, म त हिजोबाट केही खाएको छैन।
ड्याडीको स्टाइलमा हो क्या यो। म पनि भरिहालिदिनुपर्छ क्या।
मैले 2 कप ट्याक्कै नापेको।
कति चम्चा ल्याउनु भएन भने चाहिँ यसकै खोले यसरी घुमाइदिनु होला। ल,
लिभिङ इन वाइल्ड भनेको यही हो।
तर कसरी समात्छ, तातो हुन्छ।
तँलाई पनि तातो हुन्छ नि। Thank you, cheers guys. खै चियर्स गरौँ न तिमी र म।
यो पनि गिली गिली भयो भाइ।
चियर्स। यो त रापमा होकेर गर्नुपर्ने
माथि गर्न माथि हो, राख्न राख, के गरेको एकछिन राख्यो हो नि।
यस्तो। वाउ, रोटी मैले कतिमा खान लागेको
मिठो रहेछ भाइ यो त।
हो।
अब छाम अलिअलि कतिको भयो होइन खा। तातो भएछ कि भएन त्यतिको त पानी धेरै घोप्टाइदियो।
खोइ अब आज हाम्रो खाने भाँडा छैन, अब आज चाहिँ यही म हामीले आज खाने। ल तातो खान हाल्छ अलिकति, तातो अलिकति खानु भनेको तातो के,
यहाँ पानी छ, अलिक घोप्टाइदियो कि भयो भयो।
त्यो त चिसै खायो भाइ
योसँग खाने भने
हुन्छ नि। अब हामी आलुदम खान लागेको। आलुदम र आगोमा सेकाएको रोटी, OMG, योभन्दा बेस्ट अरू के हुन सक्छ। अनि तातो तातो कफी,
अनि यहाँ अगाडि आगो
आहा। अझै यहाँ भैँसीको दुध हुनुपर्ने कुरा त के, भैँसीको दुधको मात्रै क्या। I miss भैँसीको दुध सो मच।
भैँसीको दुध पाउँदै पाउँदैन आजभोलि त।
हो र पाउँदैन। अनि मम्मीहरूले तिमी हाम्रो घरमा ल्याउने के हो?
कोही होइन कि कोहीले पनि पाल्दैन गाउँतिर क्या। यो बजारको त अनि कहाँ हुन्छ नि, म त हातले खान्छु।
अब अघि रोटी खाइयो, अब चाहिँ फिस बलहरूको पालो यहाँ छ। ए भगवान्, ओइ क्यारी के हो?
बिस्तारै हाल्यो पल्टाला फेरि। आछ नि।
यस बार्बिक्यू। उयो अघि त त्यो बाँसहरू भेट्दा त यस्तो कोइला हुन्छ जस्तो त लाग्थेन है।
अँ त नि
धन्न तेरो एउटा प्लास्टिकले यत्रो काम गर्यो।
मजाले आयो के।
अहिले मजाले अब यसकै रापमा सर सेकाउन मिलिहाल्छ होइन। वाउ,
मजाले आएछ यो त, मजाले पाक्ने भयो चटट।
हाम्रो ससेस पनि रेडी भयो। अब यसलाई अब ससेससँग ट्वाक्क लाएर अचार यस्तो छरिदिनु पऱ्यो क्या, छरेर सबैमा जान्छ नि त। वाउ,
वा, अब चाहिँ हामी खाने पनि
खाइदिई पनि हालौँ न एउटा।
सुरुवात पनि गर्छौँ, किनभने यहाँ आगो अलिक रात त मजाले आएछ खान त।
कस्तो मुन यहाँ माथि तारा, तारा त कता कता देखेछ होला।
जुन तल आयो तारा,
यो जुन र तारा चाहिँ यहाँ हङकङमा देख्न यति गाह्रो हुन्छ, आज त्यहाँ मुन देखेको त क्या रमाइलो फिल भएको। हाम्रो आगो फेरि निप्न थाल्यो,
यो दाउरा त अब
शीत पनि परेको रहेछ। कस्तो किरकिर आयो, तर कस्तो कुल देखेको क्या। अहिले त थिएन, अहिले त ठ्याक्क माथि आएर बसिरहेको रहेछ, कस्तो पल्टेर हेरेको त।
अर्कै टाइपको ड्रिमी ल्यान्डको भाइब दिए है मुनले। सँगसँगै हाम्रो बन्न लागेको आगो। मेरो बहिनीले कति मेहनत गरेछ, अर्कोचोटिको क्याम्पिङमा मेरो मेहनत है। गुड मर्निङ। एल्सा त उठेर पनि दाउरा खोज्न गएछ। अब म पनि गर्मी भयो कस्तो हेर, जम्मै यो शीतकै भित्र यस्तो पो भयो रहेछ, डेन्जर गर्मी भएछ। अब उठेर हामी पानी पनि खोज्न जानुपर्ने छ। पानी छन् त एक बोतल छ, तर पनि कस्तो रहेछ त्यहाँको मुहान, कस्तो चिल पानी ल्याउनु भएको थियो क्या पहिलाको पालि। हेर्न जानु पर्यो अब मुहान। भोक पनि लाग्यो, पुलाउ पनि तताउनु पर्यो, हिजो मैले खाएको छैन। पानी खोजेकै हामी यहाँ अल्मलियो। मान्छेहरू त आएछ तर यिनीहरू हाइकिङ गर्न आएको होला क्या।
यिनीहरूलाई सोध्यो भने थाहा हुन्छ कि।
होइन, यिनीहरू पनि उस गरेर दुईवटा लट्ठी टेक्दै आएछ। कहाँ हो कहाँ हो, होइन यतैतिर गएको हो भन्थ्यो, तर अब यतातिर बाटो बाटो गयो कि कता गयो। यहाँबाट हेर्दाखेरि त अलिक स्केरी स्केरी फिल भयो। पानी आउँदै पछि यहीबाट यसरी यतापट्टितिर जानुपर्छ जस्तो लाग्यो। यो मान्छेले पानी बोकेको देखेको बल्ल ढुक्क भयो, यतै रहेछ। ए
एक बोतल पानीलाई यत्रो धौ धौ
हो, यहाँ दुईटा बाटो देखियो, यहाँ र यहाँ। एल्सा यो बाटो लाग्यो, यो त्यो मान्छेले बिचरा यहाँ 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 त भन्यो, त्यो एल्सा यो बाटो लागेछ। म पनि फलो गर्दैछु। कस्तो हाम्रो गाउँमा जस्तो फिल भयो। ए जुत्ता फोहोर भएर हेर। एल्सा के हो, पानी छ? छ वे आमा, त्यही त। हे यो पानी हो र?
है।
होइन होला यो त।
यो त बसाएर आएको पानी त हो नि।
हो र?
उस गरेको बगेछ ऊ तल तल बगेछ हेर्नु।
होइन यो त
यस्तै पानी खाने हो,
मलाई त हो जस्तो लागेन।
यस्तै पानी खाने हुन्छ कि केही नै हुन्न।
तिनीहरूको त त्यो बोतलै चिसो भएको थियो कि पानी।
यो नि होला नि त।
खोइ म त हो जस्तो लागेन। Is there water up there?
Yes.
Up there?
ल ल
Yes.
Okay.
ओ यहाँ यो यिनीहरूले
ला मैले भनेको होइन, यो त होइन कि। Thank you.
Huh? What this?
Okay, thank you.
यस्तो पानी भरेको, अब फेरि माथि जानु पर्यो।
मैले भनेको होइन एल्सा, मैले भनेको।
ल अब अर्को गन्तव्यमा जाँदैछौ।
ऊ यहाँ माथि रहेछ नि त जमेको। वे यहाँ त के हो, पोखरी जस्तो छ त भाइ। एल्सा ओइ
त्यस्तै छ।
राम्रोसँग हेरे, डर लाग्ने भाइ।
ओ उहाँ माथिबाट अँ
ए उहाँ माथिबाट धारा चुहेको रहेछ नि त। वे एल्सा यहाँ त स्विमिङ गरे नि हुन्छ भाइ।
छ्या
है झम्म गर्मीमा आएर स्विमिङ गरे नि हुँदो रहेछ।
ए यहाँ रहेछ धारा,
ऊ उहाँ रहेछ धारा। हे भगवान्।
कहाँबाट जाने ल
ल मुहानको पानी आयो है। ल राम्रोसँग आएछ, राम्रोसँग छ है। खैयाएको है त्यो। अहिले त भोक लाग्यो भाइ। यो चाहिँ आउने ठाउँ चाहिँ अलिक स्केरी रहेछ क्या, तर दामी।
आउनु त
ए यो एल्सा त खतरा भाइ। ए डेन्जर। कसरी गयो?
होइन आज केही नि माटोमा मात्र ढुङ्गामा
माम
स्पिडमा आउनुपर्छ क्या नौली।
कसरी गयो?
छोड्दै केही होइन, यहाँ पानी रहेछ।
यो त डेन्जर भाइ।
कति आनन्द हो गाइजहरू, बाबा चिल पारामा एउटा एउटा बियर लगाइदिउँ गाइजहरूलाई। हुनु कति सब्रेको हो कि? ओ गाई हो कि गोरु हो? गाई रहेछ भाइ। यस्तो दामी लाग्यो है त्यो पानी, उयो दाउरा पनि मजाले पाउने। एल्सा चाहिँ दाउरा बटुल्दैछ, आनन्द रहेछ यो क्याम्पिङ आउनु त। अब त पानी भर्ने ठाउँ पनि चिन्यो नि त, अनि दाउरा बाटै बाटो छ, दामी। नेक्स्ट टाइम चाहिँ एकदम इजी है एल्सा।
अलिक बेलामा आयो भने दाउरा चाहिँ मजाले पाउँदो रहेछ है। ल अब उतै गएर भेटौँला कि खतरा हेरे है।
गाई रहेछ के, दाउरै चोर्दैछ हाम्रो त। ऊ यहाँ राखेर गएको थियो, छैन।
यो के हिँडेको हो यो?
के हो यो डोरी? यस्तो झ्याउला त दाउरै चोर्दैछ, आगो पनि निभाइदिएछ भन्नाले यो पुर्दैछ के। अब यहाँको सफा गर्ने मान्छेहरूले हो कि के हो? यहाँ एउटा यो बाटो त छ, यो त्यो सफा गर्ने ट्रली हुन्छ नि, त्यो घिसारेको बाटो होला जस्तो छ, तर के हो बुझेन। ऊ यो मान्छेहरूलाई थाहा छ कि अब के सोधिराख्नु। त्यस्तो गाह्रो गरेर झन् बोकेर आएको त यार,
त्यति नल्याएको भए त्यो नि
यो नल्याएको त बर्बाद हुने रहेछ।
ढुङ्गा बोक्दै।
ऊ त्यहाँ लडेर राख्दै रहेछ जस्तो लाग्यो क्या। यही ढुङ्गा नि त नि हाम्रो हेल्छ।
ए हो क्या है, ए
हे त खाली भयो। ऊ त्यहाँ लगेर राख्दै रहेछ क्या त्यो उसको डोरी हो, त्यहाँ ढुङ्गै ढुङ्गा छ त्यहाँ। जसरी लिएर आउँछु नि म।
जाऊ जाऊ ल्याऊ। जम्मै बालुवै बालुवा भएछ यहाँ भाइ।
उतापट्टि डेन्जर घाम आयो, दाउरा पनि चोरी भयो, अनि त्यही भएर दुइटै टेन्टको दुइटै ढोका खोलेर यतापट्टि पछाडिपट्टि पुरा ढुङ्गाहरू त उहाँ लगेर राखिदिएको रहेछ क्या। दाउरा चाहिँ कता राख्दै राख्थ्यो, कस्तो झन् बिहान उठ्ने बित्तिकै झन् उ गरेको त। तर आनन्द भएको छ यहाँ, शीतल भएको है, अलिअलि घाम आयो कि तल।
उताको ढोका खोलेर अलिक शीतल हो,
अँ ठिक, दुइटा टेन्ट भएको ढोका ठिक रहेछ।
नत्र एउटा मात्रै हुन्छ कि।
झ्याल पनि छ नि अझै टेन्टमा, त्यो पनि निकाल्नु।
ए
अब रहेको मासुहरू किन त्यसै लाने, पकाएर लैजाउँ न भनेर। अब जानुभन्दा अगाडि चिसो रहेछ पानी त, यस्तो चिसो रहेछ, अझ स्विमिङ गर्छु भनेर आएको म। दामी ल्यान्ड गरे यार, वा।
माथि यसरी गरिदिनु
अब हाम्रो फेरि स्विमिङ गरेर आएपछिको अर्को राउन्डको लागि एल्साले आगो तयार गर्दै छ।
होइन,
स्विमिङ गर्ने मान्छेहरू कति हो कति हो, जस हामी चाहिँ इन्सपायर गर्नेमा पर्यो होइन।
हामीले गरेपछि बल्ल उस गरेको है।
यो टेन्टहरू अझै पनि छ, अझ कतिवटा टेन्ट त गइसक्यो। अब चाउचाउ पकाएर खाने हो। चाउचाउ, we have our chow chow कता छ कुनै। यो मेरो बहिनीको लागि स्पाइसी नुडल्स। अन्डा ल्याउनु पर्ने रहेछ, अन्डा ल्याए पनि काइता हुने रहेछ बोइल गरेर। आगोमा तताएको पानी, वा हिजो आगोमा तताएको हाम्रो मासु डढेर औडा भएछ। मेरो सिस्टरलाई दिन्छु अब म। एल्सा ओए,
खाँदैछौँ अब योले यस्तो सहेर खानेकुरा नि चम्चा सम्चा छैन।
मेरो नुडल रेडी।
पकाएको चाहिँ यहाँ है, फेरि आगोमा आगो पनि निभिसकेछ।
डेन्जर गर्मी छ यार, गर्मी।
यस्तो लाग्छ घाम।
अनि फेरि यो पनि लाउनु पऱ्यो, घाम छेक्नु पऱ्यो। अनि एल्साको चस्मा लगाइदिएको काइता भएछ मलाई। वेदर चाहिँ यस्तो दामी है एल्सा,
उता अँ दामी छ, सब हाइकिङ आएको छ।
हावाहुरी पनि होइन, घाम भयो, घाम पनि ठिक्कको छ, गर्मी पनि छ। गर्मी भयो भने उता पानीमा गएर डुबुल्की मारेर पनि आउने, कति राम्रो स्पट रहेछ यो त है।
डुबुल्की मार्ने, घाम ताप्ने,
घाम ताप्ने आउने डढ्ने।
अँ आनन्दको रहेछ नि। ल ल,
हाम्रो छिमेकीहरू पनि जान लागेछ अहिले। ठ्याक्क भएछ। अब गाडी पाउने हो कि होइन, ट्याक्सी नै खोज्नुपर्छ। हामी बसेको ठाउँ ठ्याक्क त्यहाँ वेट के
आगो सागो यो सब अहिले
अन्त
सबै काम दियो यो आगोले,
हो नि त। ल
सबै गइसकेछ है।
अब अर्कोचोटि क्याम्पिङ आयो भने फेरि पनि तपाईँहरूलाई हामी जाने ठाउँ देखाउँछौँ। Thank you so much.